म यो जिम्मेवारी सम्हाल्न आइपुगेको छु। त्यसको लागि म नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू सबैलाई आभार, धन्यवाद प्रकट गर्न चाहन्छु। ठुलो जिम्मेवारीका साथ आएको छु। च्यालेन्जेसहरू थुप्रो छ र लिडरसिपको अभावमा अड्केका कामहरू पनि त्यतिकै छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मैले चाहिँ विशेष गरेर अब क्यापिटल मार्केटको भूमिका नेपालमा यसको दायरा बढाउँदै लानुपर्छ। इन्भेस्टर्सहरूको प्रोटेक्सन पहिलो प्रायोरिटी हो, त्यसलाई मध्यनजर गर्दै त्यसमा काम गर्नुपर्छ भने क्यापिटल मार्केटले देशको अर्थतन्त्रमा गर्ने कन्ट्रिब्युसन धेरै छ, त्यसको हामीले सदुपयोग गर्न सकिरहेको छैनौँ। त्यतातिर कसरी लानुपर्छ, क्यापिटल मार्केटलाई कसरी हामीले म्याक्सिमम् युटिलाइज गर्न सक्छौँ, त्यसलाई मध्यनजर गरेर काम गर्ने उद्देश्यका साथ आएको छु। सवालमा चाहिँ मैले यसमा मेरो क्लियर छ, नेपाल सरकारको जुन स्टक एक्सचेन्जको विषयमा यसमा नेपाल सरकारको नीति निर्देशन जे हुन्छ त्यही अनुसार क्लियरली अगाडि बढ्ने हो। धेरै कुराहरू यसमा अगाडि बढिसकेको, विभिन्न स्टेज पार गरिसकेको स्थिति छ। त्यही भएर अब त्यो विषयमा कहाँ केसम्म अब भर्खरै आएछु त्यो बुझ्छु र मैले लेटेस्ट बुझेसम्म चाहिँ यो कमिटीले रिपोर्ट बुझाएको अवस्था छ। त्यसपछि फर्दर के निर्देशन आउँछ त्यही अनुरूप अगाडि बढ्ने हो। साथीहरूसँग म टिमसँग वस्तुस्थिति बुझ्छु, त्यही अनुरूप अगाडि बढ्ने हो। यो त अब नियमित काम हो, त्यो विषयमा मैले खासै अब नियमित कामको लागि त अब सिस्टमबाटै अगाडि बढ्छ। अब यो नेतृत्वमा अलिकति थायी नेतृत्व नआएको भएरै रोकिएको भन्ने कुरो मैले बुझेँ। अब त्यो समस्या समाधान हुँदै जान्छ। वान अफ the top प्रायोरिटीमा हो। मैले काम हिजो पनि भर्खरै मैले शपथको कार्यक्रममा पनि यो विषयमा हाम्रो छलफल भएको थियो माननीय पूर्व प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूसँग, र उहाँले चाहिँ यसमा धेरै पोजिटिभली सहयोग गर्छ भन्नुभएको छ। सबै किसिमले सबै प्रोसेस प्रोसिड्युरलाई अहिले नयाँ हिसाबले लानुपर्ने हुन्छ। सेबोनको प्लस अब यो समस्त फाइनेन्सियल मार्केटमा क्यापिटल मार्केटको भूमिका रोल बढ्दो क्रममा छ। हाम्रो देशमा चाहिँ अलिकति विकसित मुलुकको तुलनामा अलि हामी पछाडि नै छौँ र मैले भन्नुपर्दाखेरि हामी अलिकति प्रिमेचर त नभनौँ तर भनौँ न अलिकति डेभलपमेन्टको सुरुवाती स्टेजमा छौँ र यसलाई अगाडि लानलाई अब यससँग एसोसिएटेड स्टेक होल्डर्सहरू सबै लगानीकर्तादेखि लिएर सबै सम्बन्ध पार्टिजहरूको सङ्ख्या दिनबदिन बढ्दै गएको छ र त्यो उहाँहरूलाई उहाँहरूको सेवा सुविधा इन्ट्रेस्ट म्याक्सिमाइजेसन भनौँ न, सबैको विन विन सिचुएसनलाई फोकस गरेर अगाडि बढ्दाखेरि अब हामी चाहिँ नयाँ तौर तरिकाले अगाडि बढ्नै पर्ने हुन्छ। त्यो भन्नाले चाहिँ अब मोडर्नाइजेसनतर्फ हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि के कसरी अगाडि बढ्ने हो त्यो त अब हामी सल्लाह गरेर त्यसलाई प्रायोरिटीमा अगाडि राखेर नै अगाडि बढ्ने छ।